मन्त्रालयले यही भदौ 12 गते मन्त्रालयमा सडक दुर्घटना न्यूनीकरण तथा यात्रुहरूलाई चाडपर्व लक्षित प्रभावकारी सेवा प्रवाहका लागि सरकारवालाहरूसँगको छलफल कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा गृहमन्त्री रमेश लेखकले सडक दुर्घटना न्यूनीकरण गर्न सरकार, यातायात व्यवसायी, मजदुर, ट्राफिक प्रहरी र सर्वसाधारण सबैको पहल हुनुपर्ने बताउनु भएको छ। उहाँले दशैंका लागि भिडभाडलाई व्यवस्थापन गर्न कम्तीमा पनि 20 दिन अगावै टिकट खोल्न पनि व्यवसायीलाई आग्रह गर्नुभएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले महासङ्घका तर्फबाट सिमलताल घटना अध्ययन प्रतिवेदन कार्यान्वयन गराइदिन एक प्रतिवेदन नै प्रस्तुत गरी गृहमन्त्रीलाई हस्तान्तरण पनि गर्नुभएको थियो। उक्त कार्यक्रममा निवर्तमान गृह सचिव एक नारायण अर्याल, सडक विभागका महानिर्देशक रामहरि पोखरेल, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जीवन श्रेष्ठ लगायत नियामक निकाय तथा सरकारवाला प्रतिनिधिहरूले आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको थियो।
महासङ्घको तर्फबाट म तिनटै ट्रेड युनियनको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु र म संक्षिप्तमा लिखित रूपमा केही कुराहरू म निवेदन गर्न चाहन्छु। नेपाल यातायात व्यवसायी राष्ट्रिय माननीय गृहमन्त्रीज्यू, गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय यातायात क्षेत्रमा देखिएका समस्या समाधान सम्बन्धमा। माननीय गृहमन्त्रीज्यू, उपरोक्त सम्बन्धमा देशभरका सार्वजनिक सवारी साधनहरू सञ्चालन गर्ने यातायात व्यवसायीहरूको केन्द्रीय छाता सङ्गठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ आबद्ध सङ्घ, समिति, कम्पनी, प्रणालीहरूले नेपालभित्र रहेका ग्रामीण, कच्ची, पक्की, हिमाल, तराई, पहाडी रुट र मित्र राष्ट्र भारतमा पनि नेपाल सरकारको नीति नियमभित्र रही नियमित र व्यवस्थित रूपले यातायात सेवा सञ्चालन गर्दै आम यात्रुवर्गमा सर्वाधिक रूपमा यातायात सेवा दिनुको साथै यस पेसा एवं व्यवसायले राज्यलाई अग्रिम रूपमा अरबौँ राजस्व बुझाउँदै आएको र यातायात क्षेत्रमा निम्न, मध्यम र स्वरोजगार व्यवसायको करिब 10 खरब लगानी स्वदेशी पुँजीमा सञ्चालन भएको करिब 4 लाख सवारी साधनमा 65% स्वरोजगार व्यवसाय छन्। देशमा रहेको बेरोजगारीलाई कम गर्ने उद्देश्यले सवारी साधनमा करिब 15 लाख जनशक्तिलाई प्रत्यक्ष रोजगार समेत प्रदान गर्दै 40 लाख आश्रित परिवारलाई रहेको अवगत गराउन चाहन्छु। अत सार्वजनिक यातायात सञ्चालन गर्दा यस क्षेत्रमा देखा परेका समस्याको सम्बन्धमा नेपाल सरकारबाट उपयुक्त नीति निर्माण नगरेका कारण यो पेसा एवं व्यवसाय दिन प्रतिदिन धाराशायी बन्दै भद्रगोल हुँदै गएकोले यातायात क्षेत्रमा देखिएका तपसिल बमोजिमका समस्याहरू अल्पकालीन दीर्घकालीन रूपमा समस्याहरू पहिचान गरी समाधानतर्फ सम्बन्धित मन्त्रालय क्रियाशील भएमा दैनिक रूपमा बढ्दै गएको दुर्घटना न्यूनीकरण हुँदै जाने र उपभोक्ता, मजदुर, व्यवसायको हित हुने हुँदा समस्या समाधानका लागि माननीय गृहमन्त्रीज्यू समक्ष सादर अनुरोध गर्न चाहन्छु। 10वटा पोइन्ट टु the point मुद्दाहरू छन्, म त्यो कुराको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 1 नम्बर तपसिल सिमलताल घटना, जो माननीय गृहमन्त्री आएकै दिन कलम चोबेको र माननीय गृहमन्त्रीज्यूले सिमलताल दुर्घटनाको लागि मन्त्रालयको सहसचिव छवि रिजालज्यूको संयोजकत्वमा हामी सरकार निकायलाई राखेर जो कमिटी बनायो त्यो कमिटीले 12 बुँदे चाहिँ बुँदाहरू बुझाइएको छ। त्यस विषयमा केन्द्रित रहेर म पहिलो नम्बरमा अनुरोध गर्छु। सिमलताल घटना अध्ययन प्रतिवेदन कार्यान्वयन सम्बन्धमा मिति 2081 3/28 गते नारायणघाट मुगलिन सडक खण्डको सिमलताल पहिरोले दुईवटा यात्रु बस त्रिशुली नदीमा खसेर बेपत्ता भएको घटनाको सम्बन्धमा सत्य तथ्य छानबिन गर्न गृह मन्त्रालयबाट छानबिन समिति गठन भई छानबिन मिति समितिले पनि मिति 2081 4/22 गते माननीय गृहमन्त्री समक्ष प्रतिवेदन बुझाइ सकेको र गृह मन्त्रालयबाट कार्यान्वयनका लागि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घलाई च नं 168 मिति 2081 4/30 गते पत्रचार गरेकोमा महासङ्घले आबद्ध सदस्य संस्थाहरूलाई कार्यान्वयनका लागि मिति 2081 5/22 गते नै पत्रचार गरी सकेकोमा उक्त प्रतिवेदनमा नेपाल सरकारका विभिन्न निकायहरूले कार्यान्वयनका लागि छलफल, अनुगमन, नियमन गर्नुपर्ने आजका मितिसम्म कुनै पनि पहल नभएको हुँदा गृह मन्त्रालय अन्तर्गतका 77वटा जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रधान कार्यालय, ट्राफिक प्रहरी महाशाखा, यातायात मन्त्रालय, यातायात व्यवस्था विभागलाई प्रतिवेदनमा उल्लेख भएका विषयवस्तु कार्यान्वयन गर्न पुनः निर्देशन गरिदिन हुन सादर अनुरोध गर्न चाहन्छु। 2, यातायात सुधार सुझाव कार्य दलको प्रतिवेदन सम्बन्धमा भौतिक पूर्वाधार यातायात मन्त्रालयबाट मिति 2079 10 महिना 11 गते पूर्व सचिव शरदचन्द्र पौडेलज्यूको संयोजकत्वमा गठित यातायात क्षेत्रका विज्ञ सरकारवाला सहितको तयार गरी प्रतिवेदन मिति 2080 10/19 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पेश भई कार्यान्वयनका लागि कार्ययोजना समेत तयार भएको हुँदा यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदन 2080लाई यथाशीघ्र कार्यान्वयनका लागि आवश्यक पहल गरिदिनु हुन सादर अनुरोध गरिन्छ। 3. यातायात प्राधिकरण सम्बन्धमा यातायात क्षेत्रलाई व्यवस्थित, मर्यादित, उपभोक्ता, मजदुर, प्रविधि मैत्री र दुर्घटना न्यूनीकरण गर्न सरकारवाला सहितको अधिकार सम्पन्न सङ्घीय र प्रादेशिक यातायात प्राधिकरण गठन गरी भद्रगोल अवस्थामा प्रतिस्पर्धा अन्त गरी यातायात क्षेत्रलाई व्यवस्थित गर्नका लागि माननीय गृहमन्त्रीज्यू मार्फत आवश्यक पहल गरिदिनु हुन अनुरोध गरिन्छ। 4. भाडा समायोजन सम्बन्धमा सार्वजनिक यातायात क्षेत्रमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि 35% र वार्षिक रूपमा सवारी साधनको मूल्य वृद्धिबाट हुने बजार मूल्यको आधारमा 65%लाई आधार मानी वैज्ञानिक तवरले भाडा समायोजन गर्दै आएको मिति 2078 सालदेखि बजार मूल्यमा वृद्धि भएको आधारमा प्रत्येक चैत्र मसान्तभित्र भाडा समायोजन गर्ने निर्णय कार्यान्वयन नभएको हुँदा पेट्रोलियम पदार्थबाट स्वचालित प्रक्रिया समायोजन हुने प्रक्रिया समेत 2079 सालदेखि कार्यान्वयन नभएको हुँदा यातायात व्यवस्था विभागलाई भाडा समायोजन गर्न आवश्यक पहल गरी दिन हुन सादर अनुरोध गर्न चाहन्छु। अब चारवटा मुद्दा छन्। सम्मानित सर्वोच्च अदालतको निर्णय सम्बन्धमा 5 नम्बरमा सम्मानित सर्वोच्च अदालतबाट 20 वर्षे सवारी साधनको सञ्चालनको लागि मिति 2080 चैत्र 19 गते गरेको फैसला र संस्था दर्ता ऐन 2034मा रहेको नेपाल यातायात व्यवसाय मुखी सङ्घ समितिको दर्ता नवीकरण सञ्चालनको लागि मिति 2080 चैत्र 20 गते गरेको फैसला कार्यान्वयनका लागि सम्बन्धमा निकायहरूलाई आवश्यक पहल गरिदिनु हुन सादर अनुरोध गरिन्छ। 6. प्रयोजन विपरीत सञ्चालन भएका सवारी साधन, अघि पूर्वक्ताज्यूहरूले जति पनि ट्राफिक प्रहरी महाशाखा र अहिले इन्जिनियर सडकले जुन कुरा दिएको छ यी कुरा नै हामीले जस्ताको तस्तै ल्याएका छौँ। यही कुरा नहुँदा नै आज ठुलो समस्या परेको छ। 6. प्रयोजन विपरीत सञ्चालनमा भएका सवारी साधन सम्बन्धमा सवारी ऐन 2049 को दफा 8 को उपदफा 2 र दफा 12 को उपदफा 1 विपरीत हुने गरी विभिन्न प्रदेशको कानुन निर्माण गरी 2 पाङ्ग्रे 4 पाङ्ग्रे निजी सवारी साधन रातो प्लेट निर्माण गर्नका लागि लागेको हुँदा तत्काल खारेजी गरी सार्वजनिक यातायात सञ्चालन गर्ने व्यवसायको संरक्षण प्रवर्धनका लागि सम्बन्धित निकाय र साथै प्रदेशका यातायात मन्त्रालयलाई आवश्यक पहल गरिदिनु हुन सादर अनुरोध गर्न चाहन्छु। 7. भारतीय मालवाहक सवारी साधनको सम्बन्धमा भारतीय मालवाहक सवारी साधनहरूलाई 72 घण्टा सुविधा अन्तर्गत नेपालका विभिन्न स्थानमा सिधै बन्दरगाहबाट माल सामान ओसार पसार गर्दै आएको हुँदा नेपाली मालवाहक सवारी साधनलाई व्यवसायलाई मार्का पर्न गई व्यवसाय नै धाराशायी भएको हुँदा लोड अनलोड गर्न नमिल्ने सामान बाहेक भन्सार सुक्खा बन्दरगाह बिन्दुसम्म भारतीय सवारी साधनहरूलाई माल सामान ढुवानी गर्ने व्यवस्था मिलाइदिनु हुन सम्बन्धित निकायलाई आवश्यक पहल गरिदिनु हुन सादर अनुरोध गर्न चाहन्छु। 8. टिप्परमा लगाएको समय सम्बन्धमा विगत 6 वर्षदेखि काठमाडौँ उपत्यकाभित्र बिहान 5 बजेदेखि बेलुका 9 बजेसम्म सार्वजनिक भाडा टिप्परहरूलाई सञ्चालन प्रक्रिया र मर्मत सम्भार रोक लगाउन व्यवसायलाई बैंक ब्याज किस्ता समेत बुझाउन समस्या भएकोले दुर्घटना न्यूनीकरणका उपायहरू जस्तै स्पिड लिमिट प्रविधि जडान गरी दुर्घटना सम्बन्धी समस्या समाधान गर्न उक्त टिप्परको सञ्चालन समय सारणीमा संशोधन गरी व्यवस्थाको लागि सम्बन्धित निकायमा आवश्यक निर्देशन गरिदिन अनुरोध गर्न गरिन्छ। 9. मोटर बिमा दर निर्देशिका 2073 सम्बन्धमा बिमा सम्बन्धीको महत्त्वपूर्ण हाम्रो सुझाव छ। सार्वजनिक यातायात क्षेत्रको मोटर बिमा निर्देशिका विगत 8 वर्ष पुरानो भएको हुँदा वर्तमान अवस्थामा दुर्घटना न्यूनीकरण, दुर्घटना पश्चात घाइते उपचार, तेस्रो पक्ष क्षतिपूर्ति, ठूला दुर्घटना हुने धनजनको क्षति र राहत समेत समेट्ने गरी दुर्घटना उद्धार तथा राहत कोष निर्माण गर्न आवश्यक भएको हुँदा बिमा नीति र निर्देशिकाले समेट्ने गरी बिमा नीति र मोटर बिमा निर्देशिका 2073 परिमार्जन गर्नुपर्ने आवश्यक भएको हुँदा नीति परिमार्जनका लागि आवश्यक पहल गरिदिनु हुन सादर अनुरोध गरिन्छ। साथै वर्तमान अवस्थामा 77वटा जिल्ला प्रहरी कार्यालयहरूले उपचार हुँदाहुँदै पनि सवारी चालकलाई अङ्गभङ्ग मुद्दा चलाउने परिपाटी विकसित भएकोले त्यस्ता कार्यलाई तत्काल रोक लगाउन आवश्यक निर्देशन गरिदिनु हुन सादर अनुरोध गर्न चाहन्छु। अन्तिम बुँदा छ 10 नम्बर, गैर कानुनी रूपमा सञ्चालन भएका यातायात कम्पनी सम्बन्धमा नेपाल सरकारले यातायात व्यवसायी सङ्घ समिति कम्पनी रूपान्तरण गर्ने निर्णय अनुसार तत्कालीन सङ्घ समितिहरू कम्पनीमा रूपान्तरण भए, तर त्यस समयमा यातायात व्यवसायहरूलाई कम्पनी दर्ता हुँदा कुनै कार्यविधि नबनाई कम्पनी दर्ता गर्ने नियम अनुसार नेपाली नागरिकताको भरमा यातायात व्यवसायी मूलक कम्पनी दर्ता भएको हुँदा त्यस्ता कम्पनीहरूले नेपाल सरकारलाई कुनै राजस्व नबुझाई गैरकानुनी रूपमा सञ्चालन गरी व्यक्तिगत स्वार्थ पूर्ति गरी यातायात क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा गराई दुर्घटना पश्चात सवारी साधन छोडेर भाग्ने र घाइतेको उपचार समेत नगरेको हुँदा तत्कालीन त्यस्ता कम्पनीहरूलाई छानबिन गरी नेपाल सरकारको कानुनी दायरामा ल्याउन आवश्यक पहल गरिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ अध्यक्ष विजयबहादुर सुँवर। हामीले यो लिखित रूपमै एउटा विश्वासका साथ माननीय गृहमन्त्रीज्यू र यो गृह मन्त्रालयले असाध्यै राम्रो ढङ्गबाट नेपालको यातायात क्षेत्रलाई दुर्घटना रहित व्यवस्थित गराउनको लागि र काठमाडौँ उपत्यका लगायत नेपालका पोखरा लगायतका विभिन्न मुख्य सहरको भद्रगोल ट्राफिक व्यवस्थापनलाई अस्तव्यस्तलाई व्यवस्थित गर्नको लागि लागि परेको हुँदा त्यो आशाले पनि हामी अत्यन्त खुसी छौँ। सिङ्गो देशको यातायात क्षेत्र खुसी छ। म के निवेदन गर्न चाहन्छु, आज एउटा दुःखको कुरा भने यति ठुलो इनिसिएसन लिएर गृह मन्त्रालयको माननीय गृहमन्त्री स्वयं र श्रीमान सचिवज्यू र जम्मू सुरक्षा निकाय लगायत सबै सरकारवाला निकाय ल्याएर यहाँ बसिरहँदा हाम्रो माननीय भौतिक मन्त्रीज्यू, अझ माननीय सचिव कार्यान्वयन पक्षमा जाने सचिवज्यू समेत पनि आइदिएको भए धेरै प्रभावकारी हुने थियो भन्ने हामीलाई आश हो। किनभने यो विषयको काम भनेको अझ प्रभावकारी ढङ्गबाट यातायात मन्त्रालयले इनिसिएसन लिनुपर्ने हो। भले यो चाहिँ सिमलतालमा घटेको घटनाको यो जुन हामीले बुझाएको प्रतिवेदन अहिलेसम्म पनि यातायात व्यवस्था विभागमा पुगेको छैन भन्ने हामीलाई लागेको छ। यातायात व्यवस्था विभागका महानिर्देशकज्यू यहाँ हुनुपर्छ, यहाँ हुनुहुन्छ, उहाँले अहिले त्यो कुरा त जानकारी हामीलाई गराउनुहुन्छ। किन हामीलाई बैठक बोलाइएको छैन र किन देशैभरि यो कार्यान्वयन पक्षमा आएन? हामी अत्यन्त आतुर छौँ। यो अहिले गृह मन्त्रालयले बनाएको सिमलताल दुर्घटनाको विषयको प्रतिवेदन असाध्यै वैज्ञानिक ढङ्गबाट ल्याएको छ र 105 पेजको पृष्ठभूमिको चाहिँ हामीले धेरै दुःख मेहनत गरेर त्रिशुली खोला ढुङ्गा पहाड हरेक ठाउँमा गएर पनि त्यो काम हामीले गरेका छौँ र पछिल्लो अवस्थामा माननीय गृहमन्त्रीज्यूले भारतीय जुन के भन्छ तीर्थयात्रु ल्याएको जुन दुर्घटना आबु खैरेनीको मर्स्याङ्दी नदीमा जुन घटना भयो त्यो घटनाले पनि एउटा हामीले त भन्यौँ पनि कि भारत छिमेकी राष्ट्र भारत सरकारले सडकमा चल्ने यात्रुप्रति अत्यन्त उच्च सम्मान गरेको छ र भरे पछिल्लो अवस्थामा यो 28 गतेको चाहिँ घटनापछि गृह मन्त्रालयका श्रीमान सचिवज्यू र दुवै तिनवटै सङ्गठनका अब प्रशासन केन्द्र सुरक्षा निकायका प्रमुख आइजी साहबहरू पनि सिमलतालमा तुरुन्त गएर यसको चाहिँ रेखदेख भएको छ र गृहमन्त्रीज्यूले चासो लिनुभएको छ। यसमा हामी अत्यन्त हर्षित छौँ, खुसी छौँ। पछिल्लो अवस्थामा एउटा विभेद भयो उड्ने र गुड्नेमा भन्ने कुरा यसको पनि ध्यान आकर्षण भएको छ। भोलिका दिनमा पक्का पनि उड्ने र गुड्ने नागरिकलाई र व्यवसायलाई एउटै सिटमा राखेर अगाडि लानुहुनेछ भन्ने विश्वासका साथ म यो प्रतिवेदन 199 पेजको प्रतिवेदन सरकारले बनाएको कमिटीको र यो हामीले आज दिएको 10 बुँदे प्रतिवेदन माननीय मन्त्रीज्यू र सचिवलाई म हस्तान्तरण गर्न चाहन्छु र मजदुर युनियनका अध्यक्षज्यूहरूलाई पनि एकचोटि यहाँ अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु।
यो कार्यान्वयन होस् भनेर।
धन्यवाद सरोजजी। समस्त यातायात क्षेत्रको निजी क्षेत्रको व्यवसायीहरू।
चालकको उमेरको अलिकति दुर्घटनामा संलग्न चालकहरूको विश्लेषण गर्दा 16देखि 25 वर्षको केही औसत उमेर र 26देखि 40 वर्ष सबैभन्दा बढी दुर्घटनामा संलग्न भएको व्यक्तिहरू देखियो। त्यहाँ समयमै रोड नटालिने, नबन्ने, अन्य निकायले खन्दा त्यो समयमै नपुरिने, ट्राफिक सङ्केतहरू, रोड मार्किङहरू मेटिँदा समयमै ती रोड मार्किङ र ट्राफिक सङ्केतहरू नहालिने गर्दाखेरि पनि दुर्घटनाहरू बढेको अवस्था छ।
कुनै बेलामा यसो गएर गाडी चढ्यो भने हामीहरू अझै त्यो एकदम वाइल्ड वेस्ट भन्छ त्यो खालको सिचुएसन छ। हामीले वास्तवमा भने सडकको कसरी बनाउँछौँ, क्र्यास ब्यारियरदेखि लिएर सेफ्टीमा अघि भौतिक मन्त्रालयले पनि राख्नुभयो होइन, हामीले यसमा ध्यानै दिएको छैनौँ। अब 400-500 मान्छे मृत्यु हुँदाखेरि चाहिँ हामीले यति धेरै एटेन्सनहरू अरूको एटेन्सन अवेरनेस देखेको छ, तर यो 2500-3000 मान्छे मृत्युको ठुलो कुरो हो। तर मैले अर्को कुरा के चाहिँ मैले जोड्न चाहन्छु भने हजुरको 1 लाखजना वर्षको इन्जर्ड हुन्छन्। हजुरको 1 लाखजना जतिमा पनि हामीले एकदमै ख्याल गर्नुपर्ने भने 35,000जना जति चाहिँ सिरियसली इन्जर्ड हुन्छन्। हजुरको तिनीहरूको घर परिवार र फेरि दोस्रो कमाउने मान्छेहरू एकदमै गाह्रो हुन्छ हजुरको यो चिज। फेरि यसको डिसाइग्रिगेट डेटामा हेर्ने भने महिलाहरूभन्दा पुरुषहरू 5 गुणा बढी यसको एक्सिडेन्ट, किनभने त्यो गाडी ड्राइभिङ चलाउनेहरू पुरुषहरू बढी भए, 5 गुणा बढी भयो। त्यसले गर्दा पारिवारिक सोसियो इकोनोमिकमा प्रभाव पारेको त एकदमै घायल लाग्दो नम्बर्सहरू छ होइन। यो चिजहरू हामीले अब ट्राफिक प्रहरीबाट, नेपाल प्रहरीबाट लिएको डेटाहरूबाट उहाँहरूसँग सँगै बसेर हामी त्योहरू गरिरहेको छौँ। यसलाई दोस्रो चिज मैले राख्न चाहेको चाहिँ यसको डेटाहरूलाई चाहिँ हामी जस्तो विपद पोर्टलमा हरेक पालिकाको हामीले कहाँ कति भयो हरेक वर्षको हिसाबबाट सजिलै हामीले हेर्न सक्छौँ। त्यो लाइनबाट हामीहरू जान एकदमै जरुरी छ। हामी त्यसमा विपद पोर्टल त्यसको सर्भर एकदमै अलौकिक छ अरू कम्पेयर टु अरू मिनिस्ट्रिजहरूको। त्यो हिसाबबाट हामी त्यो डेटाहरूलाई पनि त्यसमा राख्ने खालको त्यो प्रणालीमा हामीहरू राख्यौँ भने सबैले सजिलैसँग क्वेरी गर्न सकिन्छ। अघि डेथ मात्र होइन, जुन इन्जुरी भएको छ र सिरियस इन्जुरी जुन 35,000 प्रति वर्ष टाउकोदेखि लिएर हात खुट्टाहरू, त्यो हिसाबबाट चाहिँ एकदमै सिरियस लिनु जरुरी हुन्छ कि जस्तो लागेको छ।
साथीहरूले चाहिँ हाम्रो चाहिँ यो बिचमा सिमलतालकै प्रतिवेदन कार्यान्वयन गर्ने भने प्रतिवेदन हामीले पाएका छौँ। हामी बैठक बोलाउँछौँ, यहाँहरूसँग सल्लाह गरिरहेका छौँ, आइतबार बस्ने कि सोमबार बस्ने भनेर। अब बिचमा हामी अरू पनि कार्यक्रम जस्तै यो बिचबिचमा सातै प्रदेशका माननीय मन्त्रीज्यूहरू, यातायातका माननीय मन्त्रीज्यूहरू, सचिवहरूलाई बोलाएर पनि यही विषयमा हामीले छलफल गऱ्यौँ। त्यसका केही निष्कर्षहरू पनि आएका छन्। आजै पनि हाम्रो समीक्षा बैठकमा चलिरहेको छ, हामी यहाँ बसिरहेको छौँ, त्यसमा पनि हामी छलफल गर्छौँ। त मेन कुरो चाहिँ अब हामी काममै लाग्नुपर्ने हुन्छ। खास गरी फिल्डमा अलिकति चुनौतीपूर्ण छ, हाम्रा व्यवहारजन्य समस्याहरू पनि छन्, अब हाम्रा प्रविधिका कमीका कारणहरू पनि आउँछन्। मूल कुरो चाहिँ आजको बैठकबाट आउने निष्कर्षलाई हामी कार्यान्वयन गर्न बस्छौँ, त्यति भन्दै धन्यवाद।
धन्यवाद।
पटक पटक भनिरहेछन्, यो अब समन्वय भएन, समन्वय नभएको कारणले दुर्घटना भयो भन्ने चाहिँ धेरै आयो भनौँ न, कमन फ्याक्टरको रूपमा चाहिँ आयो होइन। समन्वय भनेको चाहिँ पैसाले किन्ने विषय होइन, यो एटिच्युडमा भर पर्ने विषय हो समन्वय भनेको होइन। त्यो कारणले गर्दाखेरि भएन। आज हामी अहिले छलफल गरिरहँदा पनि कहीँ ठाउँमा कुनै ठाउँमा एक्सिडेन्ट भएको हुनसक्छ होइन, किनभने मोर देन 97 भन्ने छ अहिले दिनमा चाहिँ एक्सिडेन्ट हुन्छ, कुनै पनि प्रकारको एक्सिडेन्ट हुन्छ भन्ने छ नेपालको सन्दर्भमा। त्यो कारणले गर्दाखेरि यो सडक दुर्घटना न्यूनीकरण सन्दर्भमा चाहिँ ट्राफिक प्रहरी, हाम्रो यातायात व्यवसायी र काउन्सिल जुन यहाँहरूले पेस गर्नुभएको छ, रिपोर्ट प्रस्तुति गर्नुभयो, त्यही नै हो। त्यो चाहिँ तपाईँहरूले आइडेन्टिफाई गरेको कज नै चाहिँ एक्सिडेन्टहरू हुन्छ र त्यो एक्सिडेन्टबाट चाहिँ आज यहाँ भनेको तथ्याङ्क चाहिँ पहिलो कुरा चाहिँ नि सचेतना अभिवृद्धि गर्नुपर्ने हुन्छ। मैले पैसा नलाग्ने मात्रै कुरा गरिरहेको छु अहिले। सचेतना अभिवृद्धि गर्नुपर्छ। ट्राफिक प्रहरी, व्यवसायी, ट्रेड युनियन सबैले हामीले चाहिँ कमन हिसाबमा चाहिँ गर्नुपर्ने हुन्छ। कुन बाटो हिँड्दाखेरि सुरक्षित हुन्छ, यातायात हाम्रो भौतिक मन्त्रालयले, यातायात विभागले चाहिँ यसको कोअर्डिनेसन गर्यो कि गरेन, सङ्घ, स्थानीय तह, यातायात व्यवसायी, गृह मन्त्रालय, यातायात मन्त्रालयको समन्वय भएन, त्यो भन्नाले दुर्घटना भइरहेको छ भनेर हामी सुख पाइन्छ र भनेको यो त हामीले यहाँभित्र मात्रै भन्ने हो, यो बाहिर भन्नु पाइन्छ यस्तो। त्यो कारणले गर्दाखेरि यो चाहिँ होइन, यो कुनै कानुनको चाहिँ कारणले, कुनै मान्छेको चाहिँ एटिच्युडको कारणले दुर्घटना हुन्छ भनेर चाहिँ हामी भन्नु मिल्दैन। त्यो कारणले गर्दाखेरि हामीले त्यसलाई अब छ भने त्यसलाई सुधार गर्नुपर्छ। र भाडा वृद्धिको कुरा चाहिँ भएको हुने छैन। समायोजनका विषयहरू छन् भने पनि त्यो विषयमा हामी छलफल गर्न सक्छौँ, तर दसैँ र तिहारको मौका पारेर भाडा समायोजन गर्ने कुरा चाहिँ अलिक अव्यवहारिक हुन्छ। हामी छलफल गर्दै जाउँला। अब सबै कुराहरू कस्ट महँगो छ, त्यो हामीलाई पनि जानकार छ। त्यसमा चाहिँ हामी भौतिक योजना मन्त्रालय माननीय मन्त्रीज्यू हामी बसेर चाहिँ त्यसमा सल्लाह गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरी फेरि पनि भने मैले उपत्यकाका तीनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूले र यातायात व्यवस्था विभागको महानिर्देशकले चाहिँ तपाईँहरूले कोअर्डिनेसन गरेर आफ्नो ठाउँबाट कहाँबाट गाडीहरू छुट्ने हो, ठुला साना होइन, मझौला कसको गाडीहरू कहाँ कहाँ जाने हो, त्यसको सिस्टमेटिक एरेन्जमेन्ट चाहिँ गर्नु होला र टिकट काउन्टरको चाहिँ पनि व्यवस्थित गर्नुहोला। समन्वय नभएको भन्ने चाहिँ जुन छ नि, यो समन्वय भन्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण छ। यसलाई चाहिँ सबैले इन्टरनलाइज गर्नु पर्यो। तपाईँले समन्वय गर्न खोज्नुभयो इन्डिभिजुअली भने अर्कोले पनि समन्वय गर्न खोज्छ, इन्डिभिजुअली कुरा गरेँ मैले होइन त। त्यो भएको कारणले गर्दाखेरि आफ्नो रोल चाहिँ आफूले चाहिँ क्लियर गर्नु पर्यो। र फेरि मैले स्मरण गर्ने गएँ, त्यो अस्ति हामीले बनाएको जुन रिपोर्ट छ, सिमलतालको रिपोर्ट र गृह मन्त्रालयबाट कार्यान्वयन गर्ने भन्ने सबै निकायहरूमा गएको छ, त्यो चाहिँ मात्रै कार्यान्वयन भयो भने पनि चाहिँ धेरै न्यूनीकरण हुन्छ। मैले यति।
अब विषय के भयो त भन्दा अब राम्रो राम्रो प्रेजेन्टेसन साथीहरूले गर्नुभयो, तर यो दुर्घटना घटिरहेको छैन, दुर्घटना घटिराखेका छैन।
अब यसका कारणहरू फेरि एउटा मात्रै छैन, एकजनालाई मात्रै दोष दिएर, यातायात व्यवसायीलाई दोष दिएर अथवा यातायातको मजदुरलाई दोष दिएर या ट्राफिक पुलिसलाई दोष दिएर, सडकलाई दोष दिएर अथवा अर्कालाई दोष दिएर यो ब्लेम गेमले पनि कहीँ पुर्याउँदैन। त यो इन्टिग्रेटेड एप्रोचमा हेर्नु पर्यो, आफ्नो ठाउँमा सबैले काम गर्नु पर्यो र परिणाममा आउनु पर्यो कि। मैले अस्ति पनि यही ठाउँमा एउटा कुरा भनेको थिएँ, आजभोलि कामको परिभाषा परिवर्तन भएको छ। काम वर्क भन्छ नि, वर्कको परिभाषा परिवर्तन भएको छ। पहिला पहिला वर्क भन्ने के हुन्थ्यो भने बिहानदेखि साँझसम्म मैले यो टेबल ठेलेँ भने यो एक इन्च पर नसरे पनि वर्क भयो, किनभने 10 बजीदेखि 5 बजीसम्म धकेल्याएको छु नि त्यसलाई काम भन्थ्यो। अहिले के भन्छ भने तपाईँले आधी घन्टा मात्रै धकेल्नु पऱ्यो, यो 2 इन्च उता सरे पनि काम भयो, 2 इन्च काम भयो। त्यस कारण काम त परिणाममा हुने हो नि वर्क। अब काम त हामी सबै गरिराखेकै छौँ, यातायात व्यवसायी साथीले गरिरहनु भएको छ, मजदुर साथीहरूले गरिरहनु भएको छ, ट्राफिक साथीहरूले गरिरहनु भएको छ, सबै मन्त्रालय सबै विभागहरूले कुनै न कुनै रूपले गरिराखेकै छौँ। तर लक्षित परिणाम हासिल भएन, प्राप्त भएन, यो चिन्ताको विषय। र परिणाममा दुर्घटना घट्नु पर्यो के परिणाममा होइन। हामीसँग ट्रान्सपोर्टेसन त सम्पूर्ण निजी क्षेत्रमा छ। अब निजी क्षेत्र र सरकारका मानिस साथीहरू बसेर आपसमा समन्वय गर्नु पर्यो।
हामीलाई सहजीकरण पनि गरिदिनु।
आजको 20 दिनपछि टिकट काट्न सुरु गर्नु, अनि एक दिनमा कति बस काठमाडौँ बाहिर पठाउन सकिन्छ अनि कसरी व्यवस्थित गर्न सकिन्छ, यो कुराका बारेमा चाडपर्वभरि यो कुरा गर्न जरुरी छ। किनभने मानिस निराश ऊ हुन्छ नि, आक्रोशित हुन्छ नि। अब टिकट काट्न गयो, बसको टिकट छैन, अब त्यसपछि थप 4 दिन यहाँ बस्न गोजीमा पैसा छैन, आज घर जानै पर्नेछ, टिकट पाउँदैन, अनि रिसाउँदैन, रिसाइहाल्छ नि। त्यसो भएको हुनाले यसलाई चाहिँ त व्यवस्थापन गर्न जरुरी छ। बसहरूको पनि राम्ररी चेक जाँच गर्नु पर्यो। फेरि यो अर्को के हुन्छ, यो दुईटा कुरा अर्को छ, यो तपाईँहरूको ध्यान दिनुपर्ने, खास गरेर निजी क्षेत्रको व्यवसायी साथीले यो कम्पिटिसनले पनि अहिले एक्सटेन्ड गर्छ कि क्या हो। यहाँबाट गाडी कुदाउँछ, अब गाडी चाहिँ त झापा जानु छ, अनि गाडी कुदाउँदाखेरि 4 सिट खाली छ भने अर्को बसभन्दा पहिला गयो भने त्यो 4जना भेट्छ भनेर कुदाउँछ, त्यसले पनि एक्सटेन्ड गर्छ बाटोमा त्यो प्रतिस्पर्धाले। त्यस कारण के गर्न सकिन्छ, फेरि मैले एकतर्फी ढङ्गले यो यसरी किन पनि हामी बसेका छौँ भने एकतर्फी ढङ्गले निर्णय गर्दा फेरि त्यो लागू नहुने पनि खतरा हुन्छ। प्लानिङ गरेर व्यवस्था गर्नका लागि जस्तो हाम्रो काउन्सिल छ, काउन्सिलले नै पहल गरेर सहजीकरण गरेर अथवा यातायात व्यवस्था विभागले गरेर ट्राफिकको चाहिँ त अफिसरहरू पनि बस्नु, के अरे निजी क्षेत्रको साथीहरू पनि बस्नु, सडकको पनि बस्नु, हाम्रो गृहको पनि अरू साथीहरू पनि आउनुहुन्छ। अनि योपालिको दसैँ दुर्घटना रहित गरौँ त खै, दुर्घटना रहित बनाऊ भन्ने एउटा पुनित उद्देश्य लिएर काम गरौँ, त्यसका लागि चाहिँ त यो बोलाएको हो। यसमा तपाईँहरूको सबैको चाहिँ त सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु।